बस्नुहोस्, आसन ग्रहण गर्न सबैलाई अनुरोध गरेँ। परम पवित्र परमेश्वरको यो पावन वाणी श्री भागवत सप्ताह ज्ञान गंगा समस्त पितृ देवताहरू, गुरुजन उपस्थित हुनुभएका सबै बन्धुहरू, पवित्र आत्माहरू, स्वर्गीय पिता खडानन्द शिवाकोटीज्यूको पुण्य स्मृतिमा आयोजित श्री मद्भागवत सप्ताह ज्ञान गंगा र श्री गणपति पुराण र सबै पितृहरू जसको नाम मैले हिजो लिएको छु, ती श्रद्धेय पितृहरूको आत्माले चिर शान्ति अनि मुक्ति भनेर परमेश्वरसँग प्रार्थना गर्दै हामी यो धरतीमा रहेका उहाँहरूका वरदान स्वरूप सन्तानहरूमा ती पितृहरूको आशीर्वाद, देवताहरूको कृपा, गुरुहरूको करुणा सधैँ सधैँ वर्षा भइरहोस् भनेर प्रार्थना गर्न चाहन्छु। यहाँहरू सबै बन्धुहरूलाई, भक्तजनहरूलाई यो पवित्र सुन्दर व्यासाश्रमभित्र आएर आसन ग्रहण गरेर शान्त भएर श्री भागवतजीको कथा रूपी अमृतपान गरिदिनुहुनेछ भन्ने आशा गर्दै म प्रस्तुत भइरहेको छु र यहाँहरू सबै शान्त भएर बसिदिनुहुनेछ भन्ने आशा गरेको छु। बालकृष्ण भगवानको एउटा भजन पछि।
कृष्ण रट्दा रट्दै मर्न पाऊँ मैले, राधे कृष्ण रट्दा रट्दै मर्न पाऊँ मैले। आउन कृष्ण देऊ न दर्शन मलाई नढाका, आउन कृष्ण देऊ न दर्शन मलाई नढाका, भवसागरमा डुबे म त प्रभु सम्हाला, भवसागरमा डुबे म त प्रभु सम्हाला। आसुरी सम्पत्तिको लोभ छुटाऊ, आसुरी सम्पत्तिको लोभ छुटाऊ, तडपी तडपी रुन्छ आत्मा राम देखाऊ, तडपी तडपी रुन्छ आत्मा राम देखाऊ। कृष्ण काल निर्मोहीको दर्शन पाउला कहिले, कृष्ण काल निर्मोहीको दर्शन पाउला कहिले। राधे कृष्ण रट्दा रट्दै मर्न पाऊँ मैले। लौ न कृष्ण माया जालको डोरी छुडाऊ, लौ न कृष्ण माया जालको डोरी फुकाऊ, झुटा संसार छुटाई प्रभु चरणमा ल्याऊ, झुटा संसार छुटाई प्रभु चरणमा ल्याऊ। विरह भक्तिको ज्वाला भित्र पिल्सिरहेछु, विरह भक्तिको ज्वाला भित्र पिल्सिरहेछु, कृष्ण भजी हाँसिरहेछु, कृष्ण काल निर्मोहीको दर्शन पाउला कहिले, कृष्ण।
छत्रावनं प्रविश्येन त्यक्त्वा सगृहवृत्तिव। पवित्र आत्माहरू, श्री भागवतको तृतीय स्कन्धको पहिलो अध्यायमा यस स्कन्धले भन्नुहुन्छ, हे राजन, मैले कुनै भूमिका बाँधिनँ सुरुमा, मसँग समय छैन, धेरै कुराहरू गर्नु छ भागवतजीका, मेरा कुरा त यहाँहरूले सुन्नु भएकै छ नि, मैले दुनियाँका कुरा गरेर के नै फाइदा हुन्छ र, यस कारणले मैले सुरुमै भागवतकै कुरो गरेँ, भूमिका कुनै बाँधिनँ। भागवतभित्र गाँसिएको छ, श्रद्धेय पिताको आत्मा यो भागवतभित्र छ, त्यो कुरा बीचबीचमा मैले चर्चा गरि नै रहेकै छु, गरिरहनै छु। पहिलो अध्यायमा भगवानका प्रिय बनाएपछि थाहा भयो सबै उतारिदिए, लैजाऊ भाइ, यो त गन्डागोल गरेछ मान्छे। मान्छेको स्वास्थ्यसँग खेलवाड गरिरहेको छ दुनियाँ। आफ्नो कम्पनीको चिज बिकाउनको लागि मान्छेको मूल्यभन्दा त कम्पनीको मूल्य ठुलो होइन होला नि त। यसो बुझौँ त, कम्पनी ठुलो के, तर मान्छेले अहिले कस्तो सोच्यो भने मान्छे त जतासुकै जाओस् तर मेरो चाहिँ अर्थनीति माथि उठो भने केही न केही भग्नावशेषहरू त हुनु पर्थ्यो, त्यो पनि छैन मानवमा। धेरै समय लाग्यो अरे समयमा त्यस्तो चिज रूपान्तरण हुन्छ र? तर छैनन्, म कसरी अब सृष्टि गरौँ भने यिनले भगवान परमात्माले पृथ्वीको सृष्टि गर्नुभयो, पृथ्वी ल्याउनुभयो। हिरण्याक्षले पृथ्वीलाई हरण गरेका थिए भन्यो, यो बारेमा अलिकति बोल्छु म। पृथ्वी हरण गर्दा कसरी गरे होला त, कहाँ बसेर गरे होला त, पृथ्वी कसरी बोके होला त्यत्रो ठुली पृथ्वी?
जय प्रलयंकर जय अखिलेश्वर जय महादेव। हे शशि शेखर जय प्रलयंकर जय अखिलेश्वर जय महादेव। साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव हर महादेव हर महादेव हर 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 महादेव। हे दिगंबर जय अभयंकर जय गंगाधर जय महादेव। हे दिगंबर जय अभयंकर जय गंगाधर जय महादेव। साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव। हे शिव शंकर जय विश्वम्बर जय जगदीश्वर जय महादेव। हे शिव शंकर जय विश्वम्बर सदा शिव साम्ब सदा शिव महादेव हर महादेव हर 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 महादेव हर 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 महादेव हर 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 महादेव।
बजिरहेको थियो, जय जयकार भइरहेको थियो। भगवान श्री वराहले पृथ्वीलाई बोकेर लिएर आउँदा, पृथ्वीको शक्तिलाई बोकेर लिएर आउँदा पृथ्वी माता पनि गदगद भइरहेकी थिइन्, धन्य भइरहेकी थिइन्। सुन्दर।